सर्पदंशका बिरामीहरू तत्काल उपचार केन्द्रमा नगई घरमै गरिने कतिपय परम्परागत तथा अवैज्ञानिक पारम्परिक उपचारको कारण पनि बिरामीहरूको अवस्था थप जटिल बन्ने र बहुमूल्य समय खेर जाने गरेको पाइन्छ। त्यसैले सर्पदंश भएको अवस्थामा झारफुक, विष चुस्ने, घाउ चिर्ने, अत्याधिक कसिलो गरी बाँध्ने या उपचारमा ढिलाइ गर्ने जस्ता अभ्यास नगरी बिरामीहरूलाई सकेसम्म छिटो नजिकको सर्पदंश उपचार सेवा उपलब्ध भएको स्वास्थ्य संस्थाहरूमा पुर्याउने नै सबैभन्दा प्रभावकारी र सुरक्षित उपाय हो। स्वास्थ्य सेवा विभागको आजको तथ्याङ्क अनुसार हाल देशभरि केन्द्रीय स्टोरमा 138, प्रादेशिक स्वास्थ्य आपूर्ति केन्द्रहरूमा 444, स्वास्थ्य कार्यालयहरूमा 222 तथा सर्पदंश उपचार केन्द्रहरूमा 465 गरी जम्मा 1269 भाइल सर्पदंश उपचारको लागि प्रयोग हुने प्रतिबित एन्टी स्नेक भेनम मौजुद रहेको म यस सदनमा राख्न चाहन्छु। हाल उपलब्ध 1269 भाइल एन्टी स्नेक भेनमबाट 850 जना विषको लक्षण भएको र नभएको समेत सर्पदंशका बिरामीहरूको उपचार गर्न सकिने प्राविधिक अङ्कलन गएको छ। स्वास्थ्य सेवा विभागबाट 13,200 भाइल सर्पदंश उपचारका लागि आवश्यक पर्ने एन्टी स्नेक भेनम सेरमको खरिद प्रक्रिया अगाडि बढाइएको पनि म जानकारी गराउन चाहन्छु र साउन मसान्तसम्म आपूर्ति हुने गरी व्यवस्था गरिएको छ। तत्काल खोपको अभाव हुन नदिनलाई सम्बन्धित निकायहरूसँग समन्वय गरी खोपको आपूर्ति, वितरण तथा दीर्घकालीन व्यवस्थाको लागि थप प्रभावकारी र दिगो बनाउने जोड दिएको छ। साथै इडिसिडीबाट सबै सर्पदंश केन्द्र र प्रदेश आपूर्ति केन्द्रहरूमा सम्पर्क गरी यथाशीघ्र मौजिद सङ्कलन गर्ने, एन्टी स्नेक भेनम अभाव हुन नदिन अन्तर प्रदेश र प्रदेशभित्रैबाट बढी मौजुदा भएबाट कम भएका अस्पतालहरूमा तथा सर्पदंश केन्द्रहरूमा एन्टी स्नेक भेनम स्थानान्तरण गरी आवश्यक अनुसार रिभर्स लजिस्टिक गर्ने व्यवस्था मिलाइएको छ। यसको लागि विभिन्न प्रदेश तथा सर्पदंश केन्द्रहरूमा समन्वय भइरहेको छ। सर्पदंशको उपचारको लागि सबै जिल्ला तह र सोभन्दा माथिका अस्पतालहरूमा सुचारू रहेको छ। यसका लागि आवश्यक पर्ने एन्टी स्नेक भेनम सबै उपचार केन्द्रहरूमा पर्याप्त रहेको छ। कुनै किसिमको अभाव रहेको छैन। यसका अतिरिक्त विभिन्न 91 स्थानमा सर्पदंश उपचार केन्द्रहरूमा रहेका छन्, जसले गर्दा दुर्गम स्थानमा रहेको नागरिकहरूले तत्काल सेवा पाउने व्यवस्था मिलाइएको छ। सर्पदंशका बिरामीहरू एन्टी स्नेक भेनमको अभावले मात्र होइन, सर्पदंशका बिरामीहरू तत्काल उपचार केन्द्रमा नगई घरमै गरिने कतिपय परम्परागत तथा अवैज्ञानिक पारम्परिक उपचारको कारण पनि बिरामीहरूको अवस्था थप जटिल बन्ने र बहुमूल्य समय खेर जाने गरेको पाइन्छ। त्यसैले सर्पदंश भएको अवस्थामा झारफुक, विष चुस्ने, घाउ चिर्ने, अत्याधिक कसिलो गरी बाँध्ने या उपचारमा ढिलाइ गर्ने जस्ता अभ्यास नगरी बिरामीहरूलाई सकेसम्म छिटो नजिकको सर्पदंश उपचार सेवा उपलब्ध भएको स्वास्थ्य संस्थाहरूमा पुर्याउने नै सबैभन्दा प्रभावकारी र सुरक्षित उपाय हो। यस विषयमा समुदाय स्तरमा सही सन्देश प्रवाह गर्न र जनचेतना अभिवृद्धि गर्न माननीयज्यूहरूको पनि महत्त्वपूर्ण भूमिका रहने विश्वास लिएको छु। यहाँहरूबाट आआफ्नो निर्वाचन क्षेत्र र सामुदायिक वैज्ञानिक र सही जानकारी प्रवाह गर्न सहयोग प्राप्त भएको सर्पदंशबाट हुने जटिलता तथा रोक्न सकिने मृत्यु न्यूनीकरणमा थप योजना पुग्ने विश्वास व्यक्त गर्न चाहन्छु।